प्रतिनिधि सभाको निर्वाचनको मतदान जारी छ। केही स्थानमा सामान्य विवाद बाहेक देशभर शान्तिपूर्ण रूपमा मतदान जारी रहेको छ। बिहान 7 बजेदेखि मतदान भइरहेको छ। उत्साहजनक रूपमा मतदान भइरहेको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म उम्मेद्वार रहेका अधिकांशले मत खसालिसकेका छन्। शीर्ष 3 नेताहरू आफ्नो मतदाता नामावली रहेको क्षेत्रमा मतदान गरेर आफू उम्मेद्वार बनेको निर्वाचन क्षेत्रमा हेलिकप्टर मार्फत पुगेका छन्। केही उम्मेद्वारहरू मतदाता नामावली रहेको ठाउँमा मतदान गरेर उम्मेदवारी दिएको निर्वाचन क्षेत्र पुगेका छन् भने कतिपय जाने क्रममै छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मत खसालेर रुकुम पूर्व पुगिसकेका छन्। उनी हेलिकप्टर मार्फत आफू उम्मेद्वार भएको क्षेत्र पुगेका हुन्। यसैगरी नेपाली कांग्रेसका सभापति गगन थापा काठमाडौँ 4 को मैतीदेवी मतदान केन्द्रमा मत खसालेर सर्लाही 4 पुगेका छन्। उनको सचिवालयका अनुसार थापा हेलिकप्टरबाट सर्लाही 4 पुगेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि काठमाडौँ 3 को उपत्यका खानेपानी लिमिटेडको महाकाल चौर केन्द्रमा मतदान गरेर स्थलमार्ग हुँदै चितवन पुगेका छन्। उनी क्षेत्र चितवन 2 का उम्मेद्वार हुन्। रवि आफ्नो निर्वाचन क्षेत्रमा पुग्ने कार्यक्रम बनाएका छन्। प्रचण्ड र गगन हेलीबाटै निर्वाचन क्षेत्र पुग्दा रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाहको हेलिकप्टर यात्रा भने रोकिएको छ। बिहानै सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट मत खसालेर उनी झापाका लागि निस्किएका थिए। तर उनी सवार हेलिकप्टर बीच आकाशबाटै काठमाडौँ फर्काइएको छ। सुरक्षाका कारण भन्दै बीचबाटै हेली फर्काइएको बालेनको सचिवालयले जनाएको छ। कोशी प्रहरी कार्यालयले भने मौसमका कारण हेलिकप्टर अवतरण गर्न नसकी फर्काएको बताएको छ। तर बालेनले हेलीबाट झापा 5 का मतदान स्थलको अवलोकन गर्ने सूचना पाएको भन्दै कोशी प्रदेशका मुख्यमन्त्रीले गुनासो गरेपछि बालेनको हेली बीचबाटै फर्काइएको बुझिएको छ। यता बालेनसँगै प्रतिस्पर्धामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भक्तपुर क्षेत्र नम्बर 2 मा पर्ने सूर्यविनायक नगरपालिका बालकोट स्थित महेन्द्र शान्ति विद्यालयको केन्द्रबाट मतदान गरेका छन्। ओली प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेद्वार छन्। मतदानपछि ओली आफू उम्मेद्वार रहेको झापा 5मा जाने कार्यक्रम थियो, तर त्यसलाई स्थगित गरेर ओली भक्तपुरको गुन्डुमै बसेका एमालेका केन्द्रीय सचिव एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले जानकारी दिए। बालेनको हेली रोकिएपछि ओलीको समेत झापा जाने कार्यक्रम रोकिएको हो। बालेन हेली एभरेस्टको 9NAOB Kathmandu Jhapa उडान मार्फत बालेन सहितको 5 सदस्यीय टोली बिहान 9:12 बजे झापा प्रस्थान गरेको थियो। तर हेलिकप्टर डाइभर्ट भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै 10:10 बजे अवतरण भएको छ। उता बिहिबार नै हेलिकप्टर चार्टर गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि झापा 5 आउने कार्यक्रम स्थगित भएको छ। बालेनको सचिवालयका एक सदस्यले भने एमाले आत्तिएर बालेनलाई रोकेको बताएका छन्। बालेन दाई झापा आएपछि प्रभाव पार्ने डरले एमालेका नेताहरू आत्तिएर रोक्न खोजिएको हो, जतिसुकै रोके पनि रोकिने अवस्था छैन, उनले भने। हामीले हेलिकप्टर मार्फत मतदान केन्द्रको अवलोकन गर्ने भनेका थिएनौं, त्यस्तो मान्यता हामीमा थिएन। उहाँ हेलिकप्टरबाट झापा आएर गाडी मार्फत अवलोकन गर्ने योजना थियो। बालेन हेलिकप्टरबाट आउने भएपछि झापा प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीले माथिल्लो निकायमा खबर गरेका थिए। यसबारे कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीलाई जानकारी गराएपछि बालेनको हेलिकप्टर चार्टर उडान बाटैबाट फिर्ता भएको हो।